बाइबलले कुने ढुङ्गोको बारेमा र जगमा राखिएको ढुङ्गाको बारेमा कुरा गर्दछ, जुन चाहिँ निर्माण गर्नको लागि राखिएको हुन्छ, सियोनमा परमेश्वरद्वारा बनाइएको। र यसले निम्न कुरा भन्दछ, यस्तो लेखिएको छ यशैया 28:16मा सर्वोच्च परमप्रभु भन्नुहुन्छ, ध्यानसित सुन, मैले सियोनमा एउटा ढुङ्गा बसालेको छु। त्यो ढुङ्गो एउटा जगको ढुङ्गो, दृढ जगको निम्ति एउटा बहुमूल्य कुने ढुङ्गो। जसले विश्वास गर्छ उसले हतारमा काम गर्ने छैन। उनले यो सबै कुरा उक्त बयानमा भनेका छन्। के तपाईँ परमेश्वरको प्रतिज्ञा विश्वास गर्नुहुन्छ? हतार नगर्नुहोस्, तपाईँले विजय देख्नुहुनेछ। आफ्नो शिरलाई माथि राखेर दृढ रहनुहोस्। प्रभु तपाईँसँग हुनुहुन्छ। साथीहरू, अब आउनुहोस् हेरौँ यहाँ भएको यो सुन्दर गवाईलाई।
मलाई टेन्डिनाइटिस, बर्साइटिस र अन्य अरू कुरा पनि भएको थियो। गत हप्ता मैले केही टेस्टहरू गरेको थिएँ र यो समस्याहरू देखाएको थियो।
र अहिले
म मेरो हात पछाडि राख्न सक्दिनँ थिएँ र यो पनि गर्न सक्दिनँ थिएँ र मलाई यहाँ दुखाइ थियो, स्पाइनलमा दुखाइ जस्तो लाग्छ मलाई।
र अर्को, अनि त्यो अर्को हात के त्यो अहिले गएको छ?
अहिले कुनै दुखाइ छैन।
आमेन। के अब हामी प्रार्थना गरौँ। पिता, यो कुने ढुङ्गोको नाउँमा, त्यो शक्तिशाली ढुङ्गा, अपराजित, अहिले मसँग प्रार्थना गर्ने सबैजनासँग म मेरो विश्वासलाई जोड्दछु। म दुष्टलाई निषेध गर्छु तिनीहरूलाई छोड्नलाई, र म सबैजनालाई आशिष दिँदछु येशूको नाउँमा। तपाईँको आशिष लिनुहोस्, असल दिनुहोस्।